नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
नेकपाको गाँठो फुक्यो, आईएनजीओको अनुगमन गर्न आईएनजीओकै पैसा, कर्मचारीको उमेर हद 60 वर्ष लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने कान्तिपुर दैनिकमा छापिएको शिक्षक बनेर आईन् नर्स शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
विद्यालयमा को को हुनुहुन्छ विद्यार्थी, शिक्षक र विद्यालयका कर्मचारी। अब प्रदेश 3 का 13 जिल्लाका विद्यालयमा पुगियो भने एकजना नर्सलाई पनि पढाउँदै गरेको भेटिए अचम्म नमाने हुन्छ। उनले विद्यार्थीको प्राथमिक उपचार मात्र गर्दिनन्। स्वास्थ्यका शिक्षक अनुपस्थित भएका दिन सरसफाई, महिनावारी, प्रजनन स्वास्थ्य र स्वस्थ खानपिनका बारेमा चेतनामूलक कक्षा पनि लिने गर्छिन्। प्रदेश 3 को सामाजिक विकास मन्त्रालयले नमूनाका रूपमा 13 जिल्लाका विश्वविद्यालयमा लागू गरेको कार्यक्रम विस्तारको तयारीमा छ। आफ्नो विद्यालयमा परेको नर्स थपिने कार्यक्रम सुनेर सुरुमा छक्क परेका प्रधानाध्यापकहरू यतिबेला प्रभावबारे बयान गर्न सक्ने भएका छन्। महिनावारी हुँदा कक्षा छाड्ने छात्राहरू अब नियमित रहेको अवस्थाले स्वास्थ्य चेतना क्रमिक बढ़िरहेको उनीहरूले बताउँछन्। छात्राहरूले आफ्ना समस्या नर्सलाई खुलस्त भन्न सक्ने र उनले पनि काउन्सिलिङ गर्न सक्ने हुनु रहेछ। चितवनको नारायणी नमूना माविमा प्रधानाध्यापक पूर्णवर्षा दुवाडीले भने, हाम्रो स्कूलमा नर्स भएका कारणले 10 छात्राहरू आत्महत्या गर्नबाट जोगिएको अलि पछि थाहा भयो। हालै हेटौँडामा आयोजित भेलामा उनले विभिन्न प्रकारका तनावमा रहने विद्यार्थीलाई शिक्षकले एकहोरो पढ़ाइका बारेमा मात्रै भनिरहँदा नर्सले अवस्था अनुसार सम्झाउने गर्नु निकै प्रभावकारी भएको पाइएको।